प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वप्रति पछिल्ला समय असन्तुष्टि बढ्दै गएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले कांग्रेसको साथमा सत्ता सम्हालेको 9 महिना पुग्यो। अहिलेसम्म ओली र कांग्रेस सभापति शेरबहादुर देउवा एक अर्कालाई ढाडस दिँदै वर्तमान सरकार 2084 सम्मै जाने दावी गरिरहेका छन्। तर सत्ताधारी भित्रै खटपट बढेको केही संकेतहरू बाहिरिएका छन्। पहिलो पटक सार्वजनिक मञ्चमै सरकार विभिन्न कारणले बदनाम भइरहेको भन्दै असन्तुष्टि पोखेपछि सत्ता सहकार्य चिसिएको अर्थमा हेर्न थालिएको छ। सभापति देउवाले इतर पक्षको भनाइमा होमा हो मिलाउँदै प्रधानमन्त्री ओलीमाथि नै आशंका पोखे। उनले डाक्टर शेखर कोइरालाले भनेझैँ सरकारको नाममा अहिले धेरै ठूलो बदनामीहरू भइरहेको हुँदा यो नहोस् भन्दै वर्तमान सरकारका कार्यशैलीमा प्रश्न उठाउँदै शंका व्यक्त गरे।
डाक्टर शेखर कोइरालाले केही कुरा भन्नुभयो, त्यसको लागि पनि हामी अवश्य लाग्नेछौँ। अरू अरू ठाउँमा पनि जो यो बीपी कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, एउटा अस्ति चाहिँ नि मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। त्यो उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि।
सरकारमा रहेका एमालेका मन्त्रीका शैली कांग्रेसलाई मन परेको छैन भने कांग्रेसका मन्त्रीको कार्यशैलीमा एमाले पनि आपत्ति जनाउँदै आएको छ। फलत सत्ता सहकार्यमै दुई दलबीच बेमेल बढ्दै गएको अनुमान लगाउन सकिन्छ। कांग्रेस सांसद डाक्टर शेखर कोइरालाले संविधान पुनरावलोकन गर्न ढिलाइ भए सडक अझै आक्रोशित हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अहिले कांग्रेस र एमाले सम्मिलित सरकार रहेको सरकारका काम कारबाहीमा कांग्रेसले खबरदारी गर्नुपर्ने बताएका हुन्। सत्तामा सहकार्य भए पनि एमाले कांग्रेसका लागि भविष्यको प्रतिस्पर्धी भएकाले सोचेर अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो नजिर हेर्ने हो भने कांग्रेस र एमालेको खटपटको कारक कांग्रेस महामन्त्री गगन थापा पनि देखिएका छन्। आफू सरकार सञ्चालनको उच्च स्तरीय संयन्त्रको भूमिकामा रहे पनि ओलीले आफ्नो सुझावमा व्यवस्था गरेको थापाले पटक पटक दोहोर्याएका छन्। थापाले काँध हालेका ओली अहिले उनकै प्रहारमा दैनिक परिरहेका छन्। सफल बनाउन हिँडेका थापा नै अहिले ओलीलाई असफल करार गराइरहेका छन्। गगन थापाले अब सार्वजनिक मञ्चबाटै राजीनामा माग्न मात्र बाँकी छ। तर कांग्रेस एमालेको दुई तिहाईको शक्ति सन्तुलन मिलाउन पनि गगनको ठूलो हात छ। आफ्ना सभापति देउवादेखि प्रधानमन्त्री ओलीकै मन जितेर विश्वास आर्जन गर्न सफल भएका गगन गठबन्धनको तालमेल मिलाउने भूमिकामा अग्रणी स्थानमा छन्। सरकारमाथि शङ्का हुँदा चिर्ने उनै गगन थापालाई पछिल्लो समय भने प्रधानमन्त्री ओलीको कार्यशैली चित्त बुझिरहेको छैन। पछिल्लो केही दिन यता लगातार जसो प्रधानमन्त्री ओलीको शैलीमाथि उनले प्रश्न उठाइरहेका छन्। जहाँ शनिबार पनि उनले सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको स्वीकार मात्र गरेनन्, प्रधानमन्त्री ओलीलाई कटाक्ष गर्दै बिड तातेर मात्रै केही नहुने र ताप्के पनि तात्नुपर्ने छेडखानी गरे। धनकुटा पुगेर गगनले सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर अनावश्यक निर्णय गरेको टिप्पणी गरेका छन्। सरकारले चाहिने नचाहिने काम गर्दिनाले देशभरिका साथीहरूको बीचमा अनावश्यक रूपमा आफूले जवाफ दिँदै हिँड्न परेको उनको गुनासो छ।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने।
प्रधानमन्त्री ओलीको संकट चुलिँदो छ। 9 महिना अघि केपी शर्मा ओली र आर्जु राणा देउवाको रसायनले बनेको यो समीकरण अहिले पनि त्यही रसायनकै कारण टिकेको छ। अहिले अराजकता मौलाउनुको कारणदेखि राजावादी सलबलाउनु, तिनकुने घटनामा उच्च स्तरीय छानबिन समितिका विषय, गभर्नर नियुक्ति, शिक्षक आन्दोलन, सरकारका कार्यशैली इत्यादि ओलीको कार्यशैलीकै उपज मानिएको छ।
देउवा र आर्जु पनि ओलीको सत्तामा देखिएको बलमिचाइबाट सन्तुष्ट भने छैनन्। अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा नै प्रधानमन्त्री ओलीसँग आजित भएको चर्चा छ। भारतसँग सम्बन्ध सुधार गराउने उनको चाहना ओलीकै कारण झन्झन अप्ठ्यारोमा पर्दैछ। बंगलादेशलाई नाकाबन्दी गरेको भारतले अहिले शेख हसिना फर्काउन चाहेको देखिन्छ भने भारतीय प्रधानमन्त्री मोदीले चाहे नेपालमै रहेका पूर्व राजालाई सत्तामै पुर्याउन बेर नलाग्ने चर्चा पनि चुलिँदो छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू 84 यता प्रधानमन्त्री नबन्ने तर देउवाले साथ दिए उनलाई अघि सार्ने अभिव्यक्तिले पनि ओलीको संकट गहिरिँदो अवस्थामा पुगेको बुझ्न सकिन्छ। प्रचण्डले बुढानीलकण्ठसम्म सन्देश पठाएर देउवालाई प्रधानमन्त्रीको अफर गरेको चर्चा पनि छ। जब जब ओली देउवा सम्बन्धमा खटपट आउँछ अनि ओली विभिन्न आश्वासन बाँड्न भने पछि पर्दैनन्। पछिल्ला दिनमा ओली एकै महिनामा 4 पटक भन्दा बढी देउवा फकाउँदै विभिन्न मञ्चबाट अब केही महिनामै सरकार सुम्पिने ढाडस बाँडिरहेका छन्।
अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला।
यसअघि पनि ओलीकै कारण सरकारले नतिजा दिन नसकेको काङ्ग्रेस नेताहरूको गुनासो छ। उता काङ्ग्रेसलाई रिजाउँदा रिजाउँदै आफू बदनामित हुन परेको एमालेको गुनासो छ। यसरी सत्ता पक्ष बीच नै एकले अर्काको नाममा चित्त नबुझाउँदा सरकार पुरै कार्यकाल चल्छ भन्ने शङ्का त छँदैछ। आरोप प्रत्यारोपमा मात्र खनिँदा विकास निर्माण र जनजीविकाका मुद्दा भने ओझेलमा पर्दै आएको छ। यसरी सत्ता पक्ष बीच नै एकले अर्काको काममा चित्त नबुझाउँदा सरकार पुरै कार्यकाल चल्छ भन्ने शङ्का त छँदैछ। आरोप प्रत्यारोपमा मात्र खनिँदा विकास निर्माण र जनजीविकाका मुद्दा भने ओझेलमा पर्दै आएको छ। पद लेनदेनले दुई दलबीच विवाद बढ्दै जाँदा ढिला चाँडो अर्को सरकारको विकल्प देखिएको विश्लेषण भइरहेको छ। यसमा दलहरूबीच भएका टुटफुट, भागबण्डा र लेनदेन नै मुख्य कारक रहेको जानकारहरूको बुझाइ छ।
एउटा सम्भावना चाहिँ यिनीहरूको लेनदेनमा अलिकति कन्फ्लिक्ट भइसकेको जस्तो लाग्छ मलाई विभिन्न पदहरूमा। अहिले मैले गभर्नरको नियुक्ति, अन्य पदहरू नियुक्ति पनि अब अहिले संवैधानिक पदको कुराहरू आउँछ, यिनीहरूको जटिलताहरू यहाँ देखिया छ। किनभने हिजोको द्वन्द्व पनि त्यही हो। तपाईँले अल्टिमेटली झगडा पोलिटिकल पार्टीको कहीँ छ भने पद लेनदेनमा हो। त्यसले गर्दा ओलीजी आउनुभयो, अहिले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भएको छैन, त्यहाँ ओलीजीले आफ्नो स्ट्यान्ड पोइन्ट अफ राख्नुभयो, समितिले निर्णय गर्न सकेका छैन भनेपछि कुचकुच हुँदैछ। अब यस्तै कारणले झगडा हुने कुरा हुन्छ।
अस्थिर राजनीतिको अङ्कगणितकै कारण पटक पटक समीकरण फेरिने र सत्ता फेरिने सम्भावना सधैँ यो जीवित नै छ। यदि काङ्ग्रेस एमाले जस्ता दुई ठूला दल मिलेर बनेको सरकार पनि असफल सिद्ध भयो भने नयाँ बन्ने समीकरणले देशको निकास कसरी देला, यो अहम प्रश्न हो। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।